With the blunt 3, 2, 1, take a knock, bitch.
3, 5, 4, I'm walking, make the ground shake, step the motherfucker mosh pit. Ain't nobody safe, ain't nobody got.
So अब हाम्रो हाइकिङ स्टार्ट हुन लाग्यो होइन। यहाँ चाहिँ हामी त सामानहरू किनिरहेको छौँ। त्यसपछि अब हेरौँ, अब यहाँदेखि गाडी साडी चढ्नुपर्छ घरकोदेखि।
डेस्टिनेसन भन न।
डेस्टिनेसन चाहिँ अब ठिक चाहिँ थाहा छैन, अब चम्पादेवी भन्ने हो, अब कतातिर पुगिन्छ।
चम्पादेवी। पुगिन्छ थाहा छैन, ल, ठिक छ।
यता केटाहरू नै त छन्, यता केटाहरू होइन। यो मान्छेलाई चाहिँ होइन पेट दुखिरहेको थियो भन्नु त, तर यो यता देखाउँदा यता मलाई होइन, यो नगयो भने चाहिँ म पनि जान्थेन कि, तर सपोज उहाँ जान सफल हुनुभयो।
ल।
के भनिदिनु त उहाँ?
के भनिदिनुहोस् त?
त्यसको रियाक्सन हेर्नु त।
ल पकड, ल बन्द गरेर ल।
अब टक्कलाई अब हामी सामानहरू किन्छौँ।
ल। ल, ल।
त्यसपछि हामी जान्छौँ मेरोमा।
हाम्रो मिरोमा।
यिनीहरू चाहिँ सब कन्सल्टेन्सी जान लाग्छन् है। ओए, कहाँ कन्सल्टेन्सी जान ला? यता हेर त। ओए, तेरो के भयो? हेर हेर, तँ चाहिँ कहाँ जान ला त? तँ चाहिँ कहाँ जान ला? घुम्न रे। कन्सल्टेन्सी चाहिँ होइन, हिजो भर्खर जर्मनको क्लास लिएर आयो नि। यता हेर त, बिचरा रुइरह। सुशान्त, के भन्नु छ? यो मान्छेलाई पनि दसवटा कपडा लाग्थ्यो अहिले हेर। सो हाम्रो हाइक स्टार्ट भयो होइन। कहाँदेखि भन्दाखेरि चाहिँ यता हामीलाई कता झार्दै छैन है?
तल उता।
यता देखा न, हामीलाई कता त्यो गरेको थियो हामी उता तलको नाम के हो यार, बिर्सेँ मैले त यार।
भुन्डोल।
भुन्डोल, भुन्डोल त माथि पर्छ त।
त्यसले भुन्डोलसम्म छोडिदिन्छु भने होइन र हामीलाई?
भुन्डोलदेखि छोडिदिन्छु भने तर हामीलाई आधी बाटोमै छोरा छ होला।
ठग्यो।
अब हाम्रो यहाँ हाइक स्टार्ट हुन्छ।
त्यसले भुन्डोलसम्म छोडिदिन्छु सय सयमा भने होइन र?
दामी रहेछ ठाउँ पनि, ठिक छ। अब हामी हाम्रो हाइक अब यहीँदेखि स्टार्ट हुन्छ। कस्तो छ हेरौँ, यहाँ 3 घन्टा जति लाग्छ भन्नु थियो माथि चम्पादेवी हाइक पुग्न। हेरौँ अब कस्तो हुन्छ ल है गाइस, जाऊँ।
ल, हाम्रो गर्ल्सहरू चाहिँ यता छ।
ल भयो।
अनि गाँसियो।
ल।
अनि उता क्यामेराम्यान चाहिँ उता हेर, बाँदरका प्रजातिहरू, बाँदरका प्रजातिहरू।
सो हामी चाहिँ यता कहाँ हो यो?
यसो यार। हिँड्ने भनेको कि मान्छेहरू ढिलो हुन्छ नि, कुरिरहेको।
यो ठाउँको नाम चाहिँ के हो?
खै थाहा छैन।
होइन, भुन्डोल त यहाँ होइन, होइन, भुन्डोल माथि हो। यो के भन्थ्यो यार हात्ती सारा?
म त्यो नानीसँगै आउँछु यार।
खै यार, यो ठाउँको नाम के हो होइन?
यो ठाउँको नाम चाहिँ भुन्डोल हो।
तर भुन्डोल होइन यार, भुन्डोल त माथि छ।
ए, भुन्डोल कहाँ थाहा छैन।
यो फार्पिङ फार्पिङ होइन र यो?
म त यत्तिकै हिँडी मात्रै रहेको छु।
के हो त यो? कहाँ भन्थ्यौ त तिमी? यहाँको हाम्रो गाइडर दाइ। तर अब यहाँदेखि आइसक्यौँ यहाँ, तर रमाइलो ठाउँ रहेछ है यताउता बस्नको लागि, ठिकै रहेछ त्यो। ए होइन, रिसोर्ट पनि रहेछ यहाँनिर, हात्तीवनको रिसोर्ट पनि रहेछ यहाँनिर होइन।
हात्तीवन भन्दै त्यसोमा।
हेर्न त्यहाँनिर लेखेको छ, पढ न केटा। अनि यता चाहिँ भर्खर आयो, हिँड्न नसकेर हाइकिङ जाने अरे, तर हिँड्न सक्दैनन्। के भन्नु छ भन त?
केही भन्नु थकाइ लागिरहेको।
हामीसँग पानी छैन त।
पानी छैन अब किन्ने।
त्यहाँ पाउँछ होला पानी।
किन्ने अब।
पानी त्यहाँ पाउँछ होला। लाग्नुपर्छ होइन, बिस्तारै बिस्तारै अब हामी जानुपर्छ। जाऊँ, अब हामी जानुपर्छ। हेरौँ अब कस्तो हुन्छ यात्राहरू।
यस्तो के हजुर, बाई।
हानौँ न हामी हाइक। बिच बाटोमा आयौँ होइन हामी, धरहरा देखिँदो रहेछ यहाँदेखि, तर ठिकै रहेछ, राम्रो चाहिँ। यहाँ एउटा पसल रहेछ, मान्छेहरू चिल गर्नलाई चाहिँ दामीको ठाउँ रहेछ होइन, रिसोर्ट पनि रहेछ यहाँ एउटा भट्टी जस्तो टाइपको, तर गाउँघरको भाइब दिँदो रहेछ, लास्ट राम्रो रहेछ होइन। तर ठिक छ यार, यहाँ बिच बाटोमा यस्तो जङ्गलको बिचमा यस्तो पसल हुनु भनेको त लास्ट राम्रो हो यार। यहाँको दामीहरू ठाउँ पनि राम्रो रहेछ। यहाँ हल्का राम्रो मुमेन्टहरू पनि है, दामी रहेछ। Hello, hi, how much long?
Not that long. It depends. We went to the one direction. This direction is about 30 minutes maybe.
You go the main destination?
Yes, I go.
ए ल, ओके, बाई। ओके, यहाँ टुरिस्टहरू पनि आउँदो रहेछ। खासै इङ्ग्लिस त बोल्न आउँदैन, त्यही नै हल्का फुल्का बोलिदिएको होइन। त्यही अब के इङ्ग्लिस यस्तै हो अब, तर ठिक छ, केही छैन। तर वा, this is the lovely view के, ओ my God, राम्रो छ, केही छैन। यस्तै हो मेरो इङ्ग्लिस होइन। अब खैरेहरूसँग बोल्दाखेरि खैरेहरूको जति आउँदैन, मेबी it's depending भन्यो। अब मैले सोधेको थिएँ। त्यस्तै हो, अब जाउँ हामी, कस्तो हुन्छ हेर्दै जाउँ। केटाहरू यहाँ बसिरहेको छु नि, थकाइ लागेर। ठिक छ। सो हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ, तर यहाँदेखि चाहिँ भ्यू लास्ट दामी देखिरहेछ होइन। हामी लगभग आधी डेस्टिनेसनसम्म पुगिसक्यौँ। अब हामी चम्पादेवी पुग्न पनि यहाँबाट ठिकै रहेछ। व्हाइट हाउस रिसोर्ट पनि यहीँ यति रहेछ होइन। तर बाटो चाहिँ लास्ट राम्रो है। यहाँको भ्यूहरू चाहिँ यति दामी छ, यहाँको भ्यूहरू यस्तो लास्ट राम्रो कि के भन्ने। आफ्नै मान्छेले धोका दिन्छन् भन्थे, हो रहेछ यार। अगाडि दौडेर होइन, यहाँ काँक्रा खाइरहेको छ नि एक्लै एक्लै बसेर। कता अर्को अर्को खै त्यो ठाउँ दामी रहेछ है। तर अङ्कलले पसल चाहिँ दामी ठाउँमा खोल्नु भयो है। बिजनेस पनि दामी गर्ने होइन अङ्कल? कतिको चल्छ? दामी छ। चम्पादेवी हाइक जाँदाखेरि, चम्पादेवी हाइक जाँदाखेरि यो बाटो हुँदै आउनु, अङ्कलको पसल एनी टाइम अन हुन्छ होइन अङ्कल? एनी टाइम हुन्छ, दामी छ। ठिक छ, लाग्नुपर्छ अब हामी है। ओके, हामी अब यहाँ जान लाग्यो। ए हेर चाउचाउ, अब चाउचाउ यसले चाहिँ बिजनेस जान्छ है यतातिर। अब हामी मिनिमम आधा ठाउँमा त पुगिसक्यौँ, आधी बाटो चाहिँ हामी पुगिसक्यौँ है। बोल्नै आउँदैन यार, के भन्नु, आधी बाटोसम्म पुगिसक्यौँ केटा हो। चाउचाउको माला चाहिँ यसो लागेको त। तर कस्तो राम्रो के, बिच बिचमा बिच बिच बाटो बाटोमै पसल के, त्यो पनि फरक फरक आइटमहरूको होइन। यहाँ आन्टीकोमा अन्डा रहेछ है, केराहरू, मजा रहेछ, रमाइलो छ। अन्डा खुवा भनेर खुवाउँदैन यार।
हामी चम्पादेवी पुग्यौँ।
हामी चाहिँ फाइनल्ली होइन चम्पादेवी पुग्यौँ।
अब भुकढोल।
यहाँदेखि पनि माथि राम्रो ठाउँ रहेछ अरे, कता रे?
1.5 घन्टा कि 2 घन्टा भुकढोल हो कि के समथिङ।
भुकढोल? यहाँदेखि कति छ?
1.5 घन्टा 2 घन्टा।
1.5-2 घन्टा छ अरे। अहिले समथिङ 12 बजिसक्यो होला होइन। चम्पादेवी पुग्यौँ। यहाँको ठाउँ चाहिँ मन्दिर रहेछ, यहाँ पूजा गर्न राम्रो रहेछ। अनि यहाँ पानीहरू खानेकुराहरू पनि पाउँदो रहेछ। हेर मजाको रहेछ नि त ठाउँ त, मान्छेहरू धेरै आउँछ।
अङ्कललाई बाटोमा देखेको थिएँ, अङ्कलले पुग्नु रहेछ यार। हो कि?
हामी यस्तो ठाउँमा आइसक्यौँ नि अहिले। वा, oh my God, what a beauty यार। कत्रो कसम काठमाडौँ भ्याली यहाँदेखि दामी देखिँदो रहेछ के।
Oh my God.
हो भने साँच्ची हेर मा कसम। अँ के हेर त, यो त आज यताको साइडनिर होला, यता पनि टन्नै देखिरहेको भने 360 भ्यू देखिन्छ अरे। तर हिमालहरू देखिनु दामी है।
यस्तो भ्यू खतरा आउने रहेछ।
हेर न यहाँ, ऊ हामी जाने चाहिँ यहाँ हो होइन। यहाँ जाने भनेको कस्तो हुन्छ समथिङ यहाँ हो कि कता हो, कुन डाँडामा हो, दामी रहेछ ठाउँ। तर मोबाइलले भन्दा पनि होइन, मोबाइलले चाहिँ राम्रो देखिँदैन होला, तर आँखाले हेर्दाखेरि चाहिँ कस्तो राम्रो देखेको है मा कसम।
हेर्नु न।
तर दामी देखेको छु। एयरपोर्ट एरिया त्यता हेर्न कस्तो दामी देखिरहेको दामी छ ल, दामी छ है।
राम्रो आएको यार, तर बनाउने भए।
आँखाले यहाँबाट लडेपछि के कोही मर्छ होला है, कोही मर्छ होला भन्छु, कोही बाँच्छ होला। हेर्नु त गाइस, यो मा कसम फुल अफ के, life is full of fake people भन्ने जस्तै। तर हामी
यार जङ्गलमा हराइसक्यौँ।
हराएको त होइन होला यार। ओ यहाँ कहाँ जानु लाग्छ फेरि त्यहाँ? यता चाहिँ थियो त। उयो त बोलिरहनु त, रुक न।
हरियो हरियो केटाहरू।
नै बाटो कतादेखि हो भने?
ओ बाटो कतादेखि हो? बाटो।
बच्चा भनेर चाहिँ बे। त्यो बाटो औ त्यो लगिन केटीहरूसँग जाने क्या अब? अँ कि खै त को हुन्? तर बाटो यता कता यही हो जस्तो लागिरहेको क्या। खै त त्यो पनि रुक न, तिनीहरू को हुन्?
खै।
लिएर हरायौँ होइन जङ्गलको बिचमा, जङ्गल बिचमा हरायौँ। तर हरायो पनि केही छैन, हामीसँग ऊ त्यो उता काठमाडौँको भ्याली छ।
जानु को छ पछि? हरियो हामी बाटो कता हो?
केटाहरूले गाउँको भाइब दिइरहेछन् होइन, कस्तो लाग्छ, दामी छ नि। तर त्यो हिमाल मलाई कस्तो हेर्न मन लागिरह्यो नि, तर कस्तो
त्यो हिमाल हेर्नुभन्दा मेरो टक्ले हेर्नु कस्तो दामी छ।
कस्तो दामी देखाएको छ भने हेर माथिको त्यो हिमाल है मा कस्तो क्यामेरा म मोबाइलदेखि देखाइदिन्थेँ कि आँखाले अलिअलि देखिरहेको छ भने यो वाला टाइपको हो कि कुहिरो मात्र छ। लाग्छौँ अब हामी माथि डाँडातिर, बिच बाटोमै हरायौँ यार हामी। बिच बाटोमा रेस्ट, कप केकले साथ दिइरहेछ। या आइसक्यो केटाहरू पनि आइसक्यो। बिच बाटोमा इनर्जी चाहिँ दिँदो रहेछ है। ठिक छ, अब हामी लाग्छौँ यार।
सक्नुहुन्छ हाम्रो भलगरको हालत। मिस्टर बिस्टलाई फ्लप खान्छु भनेर च्यालेन्ज लिएको थियो। कति सिडी चढी उतादेखि सिडी चढ्दै आएको, यो त हैरान भइसक्यो।
सबैजना आउनु है चम्पादेवी हाइक।
के अरे अर्को
चम्पादेवी हाइदेखि
भस्मस्वर।
भस्मस्वर कि भरमेश्वर हो यो? भस्मस्वर एक्ज्याक्टली हामीलाई त नाम त थाहा भएन, त्यही नै नआउनु होला प्लिज। जसो भयो नि हामी जान्छौँ चन्द्रगिरी जान्छौँ अब यहाँबाट हामी डाइरेक्ट केबुल कारबाट घर जाने हो। आइज हामी चाहिँ कुन ठाउँ अरे? भमेश्वर,
भस्मस्वर।
भस्मस्वर आइसक्यो हामी। भस्मस्वरदेखि पुगिसक्यो। खै देखाइदियो त। ए कस्तो दामी दामी आइरह भने के गर्ने, यस्तै हो। तर हिँड्नु पर्दो रहेछ।
अरू छन् यो पनि रहेछ अर्को चारवटा जतिलाई बोला बोला त।
हामी चाहिँ जा बोलाउन हामी चाहिँ फाइनली माथि पुगिसक्यौँ होइन।
बोलाम क्या जान्नुमा।
तर यहाँदेखि चाहिँ ठाउँ त दामी देखिँदो रहेछ, भ्यू चाहिँ दामी देखिँदो रहेछ होइन। अनि यता साइडमा चाहिँ चन्द्रगिरी रहेछ,
जानु बोलाइ ल्याउनु मैले त बोलाम।
चन्द्रगिरी रहेछ। चन्द्रगिरी चाहिँ नजाने होइन। अब चन्द्रगिरी गयो भने त्यहाँदेखि फेरि तल हिँड्नु पऱ्यो। अब केबुल कार चढ्ने पैसा छैन, तल त्यत्रो हिँड्न सकिँदैन। अनि यहाँदेखि चाहिँ अब
बरु अब यस्तो गर्ने आएपछि मेरो सोचाइ चाहिँ कस्तो भन्दाखेरि गाडी चढेर चन्द्रगिरी आउने, चन्द्रगिरीबाट केबल कार चढ्ने माथि, माथिबाट बरु यतातिर जाने होइन।
त्यस
ठिक छ।
अँ त्यो नि ठिकै हो, तर अब फेरि आइसक्यौँ त अब यहाँ, अब यहाँभन्दा नि अब अन्त ठाउँ हान्ने अब हाइक के कसो, अब अरू ठाउँ नै हान्ने।
त्यो ठिक छ।
तर बेलुकाको दामी दामी देखिन्छ होला कि त्यो हिमाल कस्तो हेर्न मन लागिरह मलाई त, मलाई जानै मन लागिरहेन यार कस्तो। मलाई त के गर्नु अब, एक दुईवटा सर्ट हान्छौँ अब यहाँको। सो अलराइट गाइज, हामी चाहिँ अब यहाँदेखि अब निस्किनु लाग्यो। एकछिन बस्यो होइन, अनि भ्यू पनि हेऱ्यो, राम्रो रहेछ, दामी रहेछ नि। तर डेस्टिनेसन भन्दा नि बिचमा आउने बाटो चाहिँ लास्ट राम्रो के, त्यो पनि एकदम राम्रो थियो भने। अन्त यी अर्कोले त दिइरहेछ, हेर्नु न, आफै यस्तो फर्कायो कि ऊ त देखाइहाल्छ, के गर्नु। ठिक छ, अब यहीँ बस्छ। अब हामी फर्किनु लाग्यो, हेरौँ कता हुन्छ। जाँदाखेरि अब त्यो एउटा सिनेमेटिक सटहरू त अब धेरै नै छ होला, हेरेर अब त्यही हेरेर अब भ्लगहरू यतै इन्डिङ हानिदिउँ भन्ने सोच्छु। मोबाइलमा चार्ज नै छैन।
चम्पादेवीबाट किर्तिपुर निस्किँदै खेल्दाखेरि यस्तो राम्रो बाटो भेटिन सफल भएको।
ओ केटा तल हल्ला गरिरहेछन्, बाटो जान्छ किन यार?
जान्छ क्या, यत्रो बाटो गइरहेको छ मुला।
बाटो कस्तो चाहिँ लामो जस्तो।
नगएपछि
हो त एडभेन्चर हाइकिङ।
एडभेन्चर।
नगएपछि त त्यो हुन्छ फेरि।
हम जा रहे हैं एडभेन्चर पर।
ऊ त ब्रो अनि आइरहेको नि त, अनि तिमी गएर भने त। जान्छ हो, जान्छ, आऊ।
लात्तीले हान्यो।
यस्तो बिहान यस्तो बाटोहरू पनि रमाइलो गर्नुपर्छ जिन्दगीमा, टेस्ट सबैको लेख्नुपर्छ।
घाँस बोकेर हिँड्छ न। कस्तो छ हाम्रो सुशान्तको हालत हेरौँ न त।
झ्याउला रहेछ हिँड्ने खुट्टा।
दामी ए केटा, नाइस।
को बाँदर हो छोरो त्यहाँ नाइस भन्ने। यस्ता त के हुन् र।
कस्तो मलाई I'm too much excited कि कस्तो वा भ्यू हेर्दै त्यो जङ्गल हेर, जङ्गलले कस्तो राम्रो, आँखाले कस्तो राम्रो देख्छ, त्यो मोबाइलले आज राम्रो देख्यो होइन होला, कस्तो राम्रो छ।
नजिकबाट पो नजिकबाट झन् दामी देखिने, माथिबाट त
के छैन, बाटो नभए पनि फर्क्यौँला नि।
एउटा मुमेन्ट।
बाटो हुन्न र फेरि हावाको त बाटो बाटो नभए मान्छे यत्रो हिँड्छन्, हिँड्या देख्दैन है।
बाटो हुन्छ, हामी बाटो खोज्ने हो, बाटो बनाउने हो, हामीले बाटो बनाउने हो,
त्यत्रो साइनबोर्ड यत्तिकै राखिदिन्छ भने।
हौ कस्तो साइको होला अरे।
हामी बाटो बनाउने हो, यो बाटो खोज्ने। ल हामी लास्ट झरेर चाहिँ अब फाइनल कीर्तिपुर पुगिसक्यौँ होइन। कस्तो भइरहेछ
यस्तो हिँड्दा के भन्ने यार, एकदम मजा आइरहेछ, मजा।
मान्छेको फेसको रियाक्सन हेरेरै थाहा फेस हेर्दैन यसो। खोइ सलाद सलाद के छ
सब हालतमा छन् कि।
के त सब पफ र यो खानुपर्छ नि, बल्ल आउँछ जाँगर दामी। यो खाए चाहिँ बल्ल आउँछ जाँगर,
अब यार मजा आयो, खुट्टाको दुखाइ अब माथिबाट खाएर
दामी खाने। अब खानेकुराहरू माथि खाइयो, खाइसक्यौँ। अनि यहाँ
अहिले त देऊ मलाई, अहिले त मलाई देऊ के।
धन्न गाडी पाइयो, अब हामी गाडीमा जान्छौँ।
कपाल भने मलाई चिया भनेको चिया यसरी दिइरह।
ल भाइ बाई बाई। हामी कहाँदेखि आयौँ यार, हेर्न कहाँ थियौँ हामी? ऊ चम्पादेवी हो हामी गएको यहाँ होइन, चम्पादेवी। ओ हामी अगाडिको चौतारी बसेको थियौँ त, यो प्याङ्गोलिन चौतारी रहेछ नि, यहाँनिरको यो माथिको चौतारी होइन। अनि यो चाहिँ यता रहेछ त यार। लास्ट हिँड्यौँ नि हामी यो चम्पादेवी त आज तल हो हामी गएको त है, यता माथि हो बे, यो म्यापमै रहेनछ। त्यस लास्ट हिँड्यो नि केटा, धारा रहेछ यार, दामी रहेछ पानी खेल्नु।
गलत हिँड्यौँ यार, पागल हिँड्यौँ है हामी, एकदम पागल हिँड्यौँ।
कस्तो यात्रा कस्तो भयो?
दुई तिनवटा डाँडा काटेको गएको, कहाँबाट कहाँ आएको थाहै छैन। किर्तिपुर चम्पादेवी त्यो के ठाउँ स्टपबाट चढेको किर्तिपुर झरिरहेको छौँ, थाहै छैन बाटो।
के अरे
यस्तै हो के गर्नु।
कहाँ गएर त्यो ठाउँको नाम माथि टपको।
बसुन डाँडा अब त्यो
के होइन, बसुन्धरा चम्पादेवी भन्दा नि माथि डाँडा वारपार गऱ्यौँ है, त्यही त डाँडा है, त्यो भन्दा नि पछाडिको चाहिँ हो।
माथि डाँडा नै देखिरहेको छैन, हेर नि त्यहाँ। यता लास्टमा छ
त्यहाँबाट झरेको हामी, आमामामा थै खुट्टा त कस्तो भएछ।
किर्तिपुरको यो ठाउँ, किर्तिपुरको 4 नम्बर वडाको ठाउँ
ल यसो निशान जस्तो 4 नम्बर है के चम्पादेवी बस पार्कबाट हामी यसो गाडी चढिसक्यौँ।
चम्पादेवी
यस्तो हाम्रो भ्लगर आइरहेको छ, कहिले कसो घुम्न गएको, माया गरिदिनु होला निशान दोस्तको च्यानललाई।
आएर हुन्छ बेला बेलामा
दोस्तले चाहिँ मासु भातमा खान जाने भनेको छ बिहेमा।
बिहे रहेछ के, उता बिहे रहेछ, जाऊँ न मासु हामी त खाइदिन्थ्यौँ यार गएर, के हुन्छ र
एमालेको पार्टीमा गएर चाहिँ मासु भात खाएर आयो हुन्छ यार।
गाह्रो छ है।
भोट चाहिँ हाल्दा ध्यान दिएर दिउँला, हाल हो
खानु पिउनु पर्छ सबैको होइन र इच्छा भएको मतदान जुन ठाउँमा हुन्छ नि, कसैले हेर्दैन जुन ठाउँमा।
हो सही हो, हात हेर्ने होइन अङ्कल हो।
दिएपछि त किन नखाने र, खाइदिनु हेर्नु होइन दाइ।
खाइदिने हो नि है, मौकामा चौका हानिदिइहाल्ने नि। ल ठिक छ,
हानेको पनि छ नि, काङ्ग्रेस एमाले हानेको छ नि, पैसा त लुटेको अरू पनि घुमाएको उनीहरू नै हो नि।
अनि सही हो,
खानु सबैलाई, तर मत जुन ठाउँमा दिनु त्यही ठाउँमा दिनु।
त्यही ठाउँ
टक्क ध्यान दिएर घन्टीमा हाल है सिधा।
भोट चाहिँ घन्टीमा
हो सही हो। जग्गा हाइकिङ भन त यस्तो कस्तो भयो, रमाइलो है। ला निशान दोस्त, आजको हाइकिङ कस्तो हो भन न। ल ल है भन त।
लास्टमा जाँदाखेरि गीत नै यस्तो बवाल छ।
अनि है दाइको फेरि गानै गडाएको छ कि। निशान दोस्त, यो चाहिँ आज च्यानलमा आउँछ कि नै?
आउँछ है, हो यसरी बनाउन। सो फाइनली हामी गाडी पनि चलिसक्यौँ होइन। अब गाडी चढेर चाहिँ हामी डाइरेक्ट बल्खु जान्छौँ, अनि बल्खुदेखि गोर्खुको गाडी चढ्छौँ। कस्तो भयो यात्रा केटा भन त? ओए ओ नरेश, यात्रा कस्तो भयो?
एकदम झकास,
तिम्रो कस्तो भयो? कस्तो राम्रो देखाएको तिमीलाई?
एकदम सही यार दोस्त, मजा आयो यार,
नराम्रो त्यो वाला भन न, ब्याड एक्सपिरियन्स वाला भन न।
दामी। जहिले नि खुसी
त्यो हो, त्यो चाहिँ यो चाहिँ हल्का दुःख छ, किनभने चाहिँ यसले गर्लफ्रेन्डसँग आउनु पर्ने हो, सिङ्गल आएर हो यो सब होइन।
नै, एकदम म त खुसी छु,
ल
म एकदम खुसी छु है। सिङ्गल लाइफ is rock.
ल बाई बाई गरिदिउँ नि त,
ल सी you guys, ल बाई बाई।
के भन्नु छैन मेरो च्यानलमा।
एकदम लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदियो हाम्रो निशान दोस्त।
ओके, यति भयो त भइहाल्यो। ल अब हामी जान्छौँ होइन, बाई बाई।
हेर्नु हजुर आउनु है, के भन्छ त रुख चढ्ने भए आउँछ मङ्की पर्ने।
चम्पादेवी बस्नु।
ए यता आउनु, कट्टु देखिसक्यो।
हामी मात्र डाँडा पुगेर आउँछ।
डोको पनि लिएर आइसक्यौँ। अब डोको पनि निकालेर सोयामा भन्नेबाट भिडियो जान्छ है। हेर्नु टक्कलाई जङ्गलको बिचमा यस्तो। ल ल भयो, ल ल